हामीलाई रस्सीमा चाहिँ मलाई सहयोग भएको भए म उहाँ दुईजना अहिले बेपत्ता हुनुभएको दिदी र एउटा सानो बच्चा बहिनीलाई म जीवितै गरेको थिएँ।
ब्याग के अब ए काले थियो।
लगभग मैले तानेको मान्छेलाई पनि मैले उहाँलाई पनि जीवितै उद्धार गर्न सक्थेँ, तर सकेन। त्यसको लागि एकदमै म पनि तल त्यो ढुङ्गामा लागेर ठोकेर माथि आयो, फेरि तल गएर पल्ट्यायो।
राजकोट नगरपालिकाको र त्यो गाडीको गुरुको र अनि यहाँ ड्युटी खटाएको मान्छेको यी तिनजनाको लापरवाहीले यो मान्छेको सत्यनाश झोला झिम्टा लाखौँ सम्पत्ति नदीमा गएको। यो अहिले बिग्रिसकेको अक्कान अक्कान दोष किन दिनु पर्यो।
ललित
तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ, के थियो अवस्था सुरुदेखि अन्त्यसम्मको सबै कुरा बताइदिनुहोस् न।
म उतापट्टि आउँदाखेरि लगभग करिब 150 मिटर हामी अगाडि नै थियौँ सर होइन। उताबाट गाडी चाहिँ उता विवाद भइरहेको थियो, पुरै भिडभाड लागिरहेको थियो। गाडीको अगाडि ड्राइभरको चढ्ने त्यो उसमा झ्यालबाट पनि मान्छेहरू झरिरहेको थिए होइन, अब पछाडिबाट टिप्परबाट पनि मान्छे झरिरहेको थिए। अनि कमसेकम हामी नजिक नजिक आइसकेपछि, हाम्रो गाडी नजिक आइसकेपछि हामीले पनि के भएको भने उताबाटै हतारमा गाडीको गुरुले स्पिड अलिक बढाइसकेपछि अब करिब करिब नजिक नजाउँ है गाडी। हामी आउँदा आउँदै त्यहाँबाट मान्छेको विवाद हुँदा हुँदै पछाडि पछाडि गाडी, अगाडि गाडी, पछाडि पछाडि मान्छे र साइडतिर पनि मान्छे थियो। कमसेकम त्यो गाडी त्यतै खसा भए त्यहाँबाट चेपेर पनि आधा मान्छे रोडको मान्छे पनि मर्थ्यो कुदेर आएको। अनि करिब स्पिड आयो हेर्नुहोस्, ओह्रालोमा गाडी स्पिड आइसक्यो टिप्पर। पछाडि मैले गुरु गाडी रोक्नुपर्छ भन्दाखेरि उसले ब्रेक हाने, ब्रेक हानिसकेपछि अगाडि कोही छैन। अनि त्यो गुरु चाहिँ त्यहाँ झ्यालबाट हाम फाल्यो कि या अरूले हाम फाल्यो, त्यहाँ हाम फालेर एक दुईजना मान्छे यहाँ झऱ्यो। झरेपछि टिप्पर यहाँ तल गयो, तल गइसकेपछि तलको भाग पुरै गइसकेपछि हामीले कोही छैन, अब गाडी तपाईँको एक्सिडेन्ट भयो भन्ने बुझिसकेपछि हामी करायो। कराइसकेपछि मैले 100मा कल गर्दाखेरि हेलो मात्रै भयो, हेलो हेलो उहाँले गर्नुभयो सरले। अनि हेलो गरिसकेपछि मैले चाहिँ घटना भयो यस्तो, टिप्पर गाउँपालिका नगरपालिका टिप्पर खस्यो, यहाँ मानवीय क्षति भयो, तुरन्त यहाँ एम्बुलेन्सहरू पठाइदिनु पर्ने भयो भनेपछि उहाँले कुरा नबुझेर फोन नबुझेर हेलो मात्रै भन्नुभयो सरले होइन। अनि त्यहाँबाट भइसकेपछि कमसेकम तल मान्छे तपाईँको 3-4 जना उता देखिरहेको थियो लेडिजहरू, एकजना बच्चा र दुईजना त्यो लेडिज देखिरहेको थियो। कमसेकम टिप्पर 4 मिनटसम्म त्यहीँ पानीमै माथि नै थियो र टिप्पर तल डुब्दाखेरि ती मान्छेहरू पनि त्यो टिप्परमा झुडिन खोजेको थियो, समाउनु खोजेको थियो। टिप्पर डुबेपछि उनीहरू एउटा ब्याग गयो, ब्याग पनि त्यो ब्ल्याङ्केट हाल्ने बाहिरको खोल चाहिँ माथि कपडा रहेछ, त्यो चाहिँ समाउँदाखेरि एउटा लेडिज त्यहीँ ब्ल्याङ्केट डुबिसकेपछि ऊ पनि मान्छे पनि डुब्यो। र त्यहाँ घुमाउटामा घुमाइसकेपछि लास्ट तल लिइसकेपछि 3-4 जना तिनैजना गइसकेपछि एकजनालाई यहाँबाट ल्यायो र बच्चा चाहिँ त्यहाँ खेलिरहेको थियो। एकजना त्यहाँ लेडिज चाहिँ उहाँको खुट्टा नै काटेर उहाँनिर यहाँनिर बेहोसमै हुनुहुन्थ्यो, उहाँ चाहिँ जीवितै हुनुहुन्थ्यो। पछि माथि तानिसकेपछि हामीले उहाँ चाहिँ मरिहाल्नुभयो भन्ने कुरा उहाँको आफन्तहरूले भन्नुभयो, गइसक्नुभयो। अनि उहाँहरू कराउने मात्रै थियो, उहाँहरू सबै बेहोसमै हुनुहुन्थ्यो। जस उहाँहरूले लास पनि समाउन सक्नु भएन, हामीले नै माथि उद्धार गरे हो। त्यो 4 जना घाइतेले हामीले गरे हो। एउटा भाइ यहाँबाट हाम फालिसकेपछि उहाँ माथिबाट खस्दा खस्दै टिप्पर तल जाँदा जाँदै रोडमै हाम फालेर ऊ भाइ चाहिँ कान काटिएर
तपाईँले त्यो नदीको बिचबाट पनि दुईवटा अब त्यति बेला अहिले पछि लास भयो, जिउँदै हुनुहुन्थ्यो भन्ने कुरा सुन्नमा आएको छ। कसरी चाहिँ कति मिनटपछि जानुभयो उहाँहरूको उद्धार गर्नुभयो?
लगभग तपाईँको 10-15 मिनटमा 5-10 मिनटको अन्दरमा हो त्यो मान्छेलाई चाँडै नै माथि निस्कियो। अब पानी खाएर के उहाँलाई मैले रौँ समाएँ, उहाँ लासै हो भन्ने सबैले लास हो मान्छे हो मान्छे हो भनिसकेपछि म हाम फालेँ। हाम फालिसकेपछि तपाईँको त्यहाँबाट ल्याएँ, त्यहाँबाट ल्याएपछि रौँ समाएँ, टाउको समाएर यहाँ बिचमा ल्याएपछि अलि यता ल्याएपछि रस्सी फाल्नुभयो, रस्सीको सहयोगले उहाँलाई उद्धार गरेँ। उद्धार गरेपछि उहाँको नाकबाट र मुखबाट फिज आइरहेको थियो, मैले जीवितै हुनुहुन्छ। अनि एउटा हाम्रो तपाईँको जनक भाइ हुनुहुन्थ्यो, त्यस पछाडि अर्को एउटा यहाँनिरको यो मेडिकलको सर हुनुहुन्थ्यो। मलाई भन्दा पनि तपाईँहरूलाई थाहा होला, एकचोटि पानी हानिदिनु त उहाँ मान्छे जीवितै हुनुहुन्छ ऊ दिदी भन्दाखेरि उहाँले मरिसक्यो भन्ने कुरा प्रमाणित गरिसकेपछि हामीले माथि भित्तामा फाल्यौँ। भित्तामा फालिसकेपछि अर्को देखिन्छ कि भनेर म फेरि तपाईँ हाम फाल्नुमा तयारीमा यहाँ हेरिरहेको थिएँ, मान्छे रहेछ, ब्याग चाहिँ अर्को फेरि ब्याग चाहिँ देखिरहेको थियो एउटा ब्याग, अनि उसलाई पनि समाउन खोजेँ, ऊ पनि डुब्यो, ब्याग पनि निकालिदिउँ भन्ने म उद्धारमा थिएँ। अनि त्यसपछि तपाईँको एकदमै यहाँ घटनाको तपाईँको एकदमै गल्ती भनेको तपाईँको कमजोरी भनेको पुलिस प्रशासनको र गुरुको लगायत यहाँ नगरपालिकाले राखेको स्वयंसेवकको एकदमै तपाईँको कमजोरी छ। र तपाईँको 39 जना टिप्परमा राख्दाखेरि पीडा र बच्चा लेडिजलाई डेलिभरी छ, सबै एउटा मरेको त्यो दिदी पनि उहाँको पनि बच्चा रहेछ पेटमा, उहाँको श्रीमान पनि गाडीमै आउनुभएको छ। अनि ब्यागले उहाँको त्यो टिप्पर भरेको थियो। एकदमै यो नगरपालिका लापरवाहीले र अनि गुरुको र तपाईँको पुलिस प्रशासनले यहाँसम्म आएर कमसेकम यो डाँडामा त मान्छे हाल्दैन थियो, तपाईँ त्यो सिधामा हाले भए यस्तो घटना हुँदैन थियो होला होइन। तपाईँको त्यो स्वयंसेवक भाइले त्यो गुरुलाई सम्झायो भए पनि यो घटना अहिले आउँदैन थियो होला। तपाईँको मानवीय क्षति धेरै भयो, धन सम्पत्ति त कुरै नगरौँ। मान्छे कति तपाईँको इन्डियामा तपाईँको पसिना बगाएर अर्काको देशमा पसिना बगाएर लिएको सम्पत्ति ज्यान त ज्यानै गयो, सम्पत्ति पनि तपाईँको करिब करिब एउटा मान्छे व्यक्तिको तपाईँको म्याक्सिमम् 1.5-2 लाख पैसा गएको छ भन्ने हामीले आफै सुन्यौँ।
दुई तिन लाख रुपियाँ गयो भनौँ नि त अब घटना हुँदाखेरि।
उहाँहरू बच्नुभयो। जस लेडिजलाई एउटा काकाले एउटा लेडिजलाई चाहिँ माथि गाडीमै तानेर फालेपछि उहाँको पनि ज्यान सकुशल बच्यो त्यो उहाँ दिदीको।
अनि त्यो करिब त्यो बच्चा चाहिँ हामीले सफल गऱ्यौँ। चारजना बच्चा, चारजना घाइतेलाई चाहिँ हाम्रो उद्धारले उहाँहरू बच्नुभयो।
कति कति बिचमा जानुभयो तपाईँ पौडी खेल्दै?
करिब करिब मैले ढुङ्गाले हान्न मिल्छ,
हान्नुहोस् न ढुङ्गाले।
यहाँसम्म गएँ म, त्यहाँबाट लिएर आएँ।
दर्शकहरू देख्नुभयो, करिब करिब त्यो बिचसम्म गएर यो छेउबाट पौडी खेलेर त्यहाँ बिचबाट गएर दुईवटा लास उद्धार गर्नुभयो ललितजीले। ललितजी, तपाईँ धेरै धेरै धन्यवाद। तपाईँले यति बेला यी रोइरहेका आँसुहरूलाई दुईवटा लास भए पनि बचाउन सफल हुनुभयो। जनकजीले त्यो बच्चालाई बचाउन सफल हुनुभयो, उद्धार गर्न सफल हुनुभयो। तपाईँहरू धेरै धेरै धन्यवाद छ।
हामीसँग अगाडि साधन भएको भए हामी तिनैजना त्यहाँ, उहाँ दुईजना अहिले लापत्ता बेपत्ता हुनुहुन्छ नि, उहाँलाई हामीसँग रसी मात्रै, हाम्रो अरू तपाईँको लाइफ ज्याकेट नभए भए पनि, ऱ्याफ्टिङ ज्याकेटहरू तपाईँको साधन नभए पनि हामीलाई रसी मात्रै मलाई सहयोग भएको भए म उहाँ दुईजना अहिले बेपत्ता हुनुभएको दिदी र एउटा सानो बच्चा बहिनीलाई म जीवितै गरेको थिएँ। तर लगभग मैले तानेको मान्छेलाई पनि मैले उहाँलाई पनि जीवितै उद्धार गर्न सक्थेँ, तर सकेन। त्यसको लागि एकदमै म पनि चिन्तित छु। गाडीमा गइसकेपछि तल त्यो ढुङ्गामा लागेर ठोकेर माथि आयो, फेरि तल गएर पल्ट्यो।
ए
तल ठोक्कर दिएर माथि भित्तामा ठोकियो, भित्ता ठोकेर उता पल्ट्यो फेरि।
भनेपछि यहाँबाट सिधै तल झऱ्यो, तल झऱ्यो, यहाँ बल्डिङ खाएन यहाँ,
हजुर, सिधै गयो, तलै झऱ्यो, तल ठोकियो, पल्टिङ खाएन, सिधै तल गयो माथि।
भनेपछि तलपट्टि गएर तल ठोकियो, भिटा आयो, त्यसपछि बल्डिङ खायो।
ठोकिएपछि उतापट्टि भित्र
अनि त्यहाँ टिप्परमा मान्छेहरू कतिजना थिए
करिब करिब तपाईँको 10-12 जनाभन्दा बढी नै बेसी नै थियो।
है?
बेसी नै थियो। र 15 तपाईँको ब्यागहरू त कुरै नसुन्नु, ब्याग सबै भरिरहेको थियो माथि, अगाडि चाहिँ कोही थिएन।
अगाडि कोही थिएन, ब्यागले पुरै भरिएको थियो त्यो।
ब्यागले परेको ड्राइभरको सिटमा कोही थिएन।
कोही भनिराखेको छ त्यहाँ, यो एउटा पुलिसलाई र एउटा हल्दारलाई चिनिएको छ भन्ने छ। अहिले राजकोट भोलि तालाबन्दी गरिदिन्छु नगरपालिका भन्ने छ। त्यहीँकै जनता 18 जना उद्धार गरेर गोर्खाली गएका त्यहाँनिर 3 त्यहाँ लगेका छन्।
हामीले उद्धार गर्ने त अहिले 18 जना।
सबभन्दा यहाँनिरको गल्ती के होइन, काम बिग्रिसक्यो, अब जति मर्ने मऱ्यो होइन। यहाँनिर उद्धार भनेको राजकोट नगरपालिकाको र त्यो गाडीका गुरुको र अनि यहाँ ड्युटी खटाएको मान्छेको यी तिनजनाको लापरवाहीले यो मान्छेको सत्यानाश झोला झिम्टा लाखौँ सम्पत्ति नदीमा गएको। यो अहिले बिग्रिसक्यो, अक्कान अक्कान दोष किनिदिनु पऱ्यो होइन। अनि खटाएर ड्युटी त सही गर्नु पऱ्यो नि।
टिप्पर यहाँ
त्यो मैले ड्राइभरको पनि महागल्ती हो। ड्राइभरले गाडी चलाउँदा चाफै छोडेर गल्ला पक्रिसकेपछि त्यसले त चल्दै गाडी छोडेर गाडी नदीमा गएको छ नि त। अहिले जति भने पनि महाको गल्ती त त्यो गुरुको पनि छ। अनि त्यस पछाडि यहाँ बिहान ड्युटी कसको थियो? तिनीहरूको प्रशासनको पनि गल्ती छ, दुईजनाको मात्रै गल्ती छ। यी त मैले क्वारेन्टाइनमा बस्ने, यी त जाँड खाएका हल्ला गर्ने भए यिनलाई त ठिक ठेगानामा अहिले तिनीहरूले भनिराखेको यो टिप्परमा त्यो हाइड्रो पावरको टिप्पर हो, त्यसमा मान्छे जाने हो। अनि त्यसमा तिनीहरूले भनिराखेका ती राजकोट नगरपालिका जनता जो बसिराखेका 18 जना मान्छे भन्ने छन्, त्यहाँ लेडिज भन्ने छन्। यो महागल्ती हो। अहिले जति भने पनि यी तिनजनाको धेरै गल्ती।